नमस्कार आदरणीय दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण अपडेटहरूको साथमा हामी उपस्थित हुने गर्दछौँ। दर्शकवृन्द, आजको भिडियोमा विशेष चर्चा रहनेछ। क्यानले नेपाली क्रिकेट टिमको लागि ठूलो सरप्राइज दिँदैछ। हाई प्रोफाइल कोच अब नियुक्तिको अन्तिम चरणमा पुगिसकेको छ। नेपाल क्रिकेट संघ के डेभ वाटमोर र ब्राड हजमा कम्पिटिसन चलेको भन्ने खबर सत्य हो कि डेभ वाटमोर, ब्राड हज, पुबुदु दासानाइके, उमेश पटवाल, शिवनारायण चन्द्रपौल र त्यस्तै गरी वासिम ज्याफर मध्ये कुन कोच नेपाली क्रिकेट टिमको मुख्य प्रशिक्षक बन्दैछन् त, त्यो बारेमा आजको भिडियोमा हामी चर्चा गर्नेछौँ। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। नेपाली क्रिकेट टिमको मुख्य प्रशिक्षकको लागि कुन कोचलाई ल्याउँदा ठिक होला, तपाईको धारणा तलको कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने एक सब्स्क्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला। दर्शकवृन्द, नेपाल क्रिकेट संघ क्यानले राष्ट्रिय टिमका लागि नयाँ प्रशिक्षक नियुक्तिको प्रक्रिया अन्तिम चरणमा पुर्याएको छ। आवेदन दिएका मध्ये सर्टलिस्ट गरेर केही प्रशिक्षकहरूलाई अहिले अन्तर्वार्ता लिइरहेको भन्ने खबर पनि बाहिर आएको छ। भारतका मोन्टी देसाईको कार्यकाल सकिए पश्चात क्यानले गत फागुन 3 गते नयाँ प्रशिक्षकको लागि भ्याकेन्सी खुलाएको थियो र फेब्रुअरी 28 सम्मको मिति राखेर खुलाएको भ्याकेन्सी 70 जना भन्दा बढीले आवेदन दिएका पनि थिए। उनीहरूमध्ये 7 जनालाई सर्ट लिस्टमा राखेर अन्तर्वार्ता भइरहेको क्यान स्रोतले जानकारी गराएको छ। दर्शक महानुभावहरू, अब नेपाली समर्थकहरूको मनमा के लागेको छ भन्दा ब्राड हज, डेभ वाटमोर र त्यस्तै गरी वासिम जाफर र त्यस्तै गरी शिवनारायण चन्द्रपल मध्येबाट एकजना प्रशिक्षक नेपाली क्रिकेट टिमको लागि ल्याउनुपर्छ भनेर भन्दाखेरि चाहिँ डेभ वाटमोर अहिले नेपालमै छन्, उनी चाहिँ अब आउने नेपाली क्रिकेट टिमको मुख्य प्रशिक्षक बन्न योग्य छन् भन्ने कुरा पनि आइरहेको छ। उनले इन्टरभ्यू पनि दिइसकेका छन् भन्ने खबरहरू पनि आइरहेको छ भने कतिपयले डेभ वाटमोरलाई लिएर बीचमै छोडेर उनी जान्छन्, अहिले खाली समय भएको कारणले गर्दा आउँछ, यहाँभन्दा राम्रो फेसिलिटी अन्य ठाउँमा पायो भने उनी यहीँबाट फेरि जान्छन्, त्यही बीचमा नेपाली क्रिकेट टिमलाई बीचमा नै छोडेर उनी फेरि जान्छन्, जसरी पहिला गएका थिए 8-9 महिनामा नै उनी राजीनामा दिएर भारतको कुनै एक क्लबमा चाहिँ उनी आबद्ध भएका थिए। त्यो कारणले गर्दा डर चाहिँ नेपाली समर्थकहरूलाई पनि छ। त्यसो त नेपाल क्रिकेट संघ क्यानलाई पनि डर होला, यदि उनी नेपाली क्रिकेट टिमको प्रशिक्षक फेरि पुनः भयो भने चाहिँ फेरि पनि बीचमा छोडेर जाने हो कि भन्ने त होला नि त कहीँ न कहीँ। त्यसको लागि चाहिँ कन्भिन्स पहिले नै गराउनुपर्छ। हुन त पहिला पनि सम्झौता 1 वर्षको थियो र उनले बीचमा नै 8 महिनामा लगभग छोडेका थिए, तर छोटो समयमा नेपाली क्रिकेट टिमलाई उचाइमा पुर्याएका थिए भन्दा चाहिँ फरक पर्दैन दर्शकवृन्द। अब नेपाल क्रिकेट संघ क्यानले जनाए अनुसार चाहिँ 70 जना भन्दा बढीले आवेदन दिएका थिए र त्यसमध्ये 7 जनालाई सर्ट लिस्टमा राखेको छ। 7 जना पनि एकदमै उत्कृष्ट कोचहरू रहेका छन् र नेपाली क्रिकेटलाई बुझ्न सक्ने भनेको चाहिँ ब्राड हज, डेभ वाटमोर र त्यस्तै गरी वासिम जाफरले पनि नजिकबाट बुझेको हुनुपर्छ र शिवनारायण चन्द्रपौल वेस्ट इन्डिजका रहेका छन्, उनी पनि रहेका छन् रेसमा। र कुन प्रशिक्षकलाई चाहिँ नेपाल क्रिकेट संघ क्यानले चाहिँ ल्याउनको लागि तर्खर गरिरहेको छ, अन्तिम चरणमा पुर्याएको छ भन्दाखेरि अहिले डेभ वाटमोर र ब्राड हज नै छन् अगाडि भन्ने कुरा पनि आएको छ। तर क्यानको अफिसियली अनाउन्समेन्ट त भएको छैन, केही स्रोतका अनुसार यो खबर बाहिरिएको छ। दर्शक महानुभाव, तपाईँलाई के लाग्छ कि ब्राड हज ठिक हुन्छ अथवा फेरि डेभ वाटमोरलाई नै बनाउनुपर्छ अथवा यी दुवैजनालाई छोडेर वेस्ट इन्डिजका चन्द्रपौल र त्यस्तै गरी भारतका ज्याफरलाई बनाउँदा ठिक होला? तपाईँको विचार तलको कमेन्ट बक्समा लेख्नुहोला दर्शक महानुभाव। नेपाल क्रिकेट संघ क्यानले चाहिँ प्रधानमन्त्री कप एक दिवसीय क्रिकेट प्रतियोगिताको दौरान नै नयाँ प्रशिक्षक ल्याउने योजना बनाएको थियो, तर त्यसमा चाहिँ नेपाल क्रिकेट संघ क्यान स्रोतका अनुसार पीएम कपको दौरान चाहिँ प्रशिक्षक आउने छैनन् भनेर स्पष्टीकरण दिइसकेको छ। पीएम कप पश्चात नेपाल क्रिकेट संघ क्यानले मुख्य प्रशिक्षक भित्राउने पक्कापक्की भएको छ, यो खबर रहेको छ। त्यस्तै गरी सर्ट लिस्टमा कतिजना छानिएको छ भन्ने कुरा पनि अफिसियली रूपमा अनाउन्समेन्ट गरेको छैन। 7 जना सर्ट लिस्टमा छानिएको छ भन्ने कुराहरू आएको छ क्यान स्रोतका अनुसार, तर अफिसियल भने भनेको छैन। सर्ट लिस्टमा परेका 3 जनाको नाम अर्थात् 4 जनाको नाम भने अहिले चर्चामा छ। सामाजिक सञ्जालदेखि लिएर विभिन्न मिडियाहरूले पनि यस विषयमा चर्चा गरेका छन्, जसमा अस्ट्रेलियाका डेभ वाटमोर भए, अस्ट्रेलियाकै ब्राड हज भए, त्यस्तै गरी भारतका वासिम जाफर र वेस्ट इन्डिजका शिवनारायण चन्द्रपल रहेका छन्। दर्शक महानुभावहरू, अब यिनीहरूको स्ट्याटस हेर्ने हो भने त केही राम्रो प्रदर्शन गरेका खेलाडीको रूपमा त शिवनारायण चन्द्रपल पनि रहेका छन्। उनले खेलेका खेलहरूको स्ट्याटस हेर्ने भने त शानदार उनको रहेको छ। त्यस्तै गरी डेभ वाटमोरको पनि रहेको छ भने ब्राड हजको त शानदार नै छन्। विश्वकप विजेता टिमका सदस्य समेत रहेका छन् उनी र विश्वकप जित्दाको समयमा उनी टिमबाट खेलेका पनि थिए र त्यहाँ शानदार प्रदर्शन गरेका छन् भने नेपाली क्रिकेटलाई राम्रोसँग बुझेका ब्राड हज पनि रहेका छन्। सुदूरपश्चिम रोयल्समा चाहिँ नेपाल प्रिमियर लिगमा चाहिँ मेन्टरको भूमिका पनि निर्वाह गरेका थिए र सुदूरपश्चिम रोयल्स फाइनलसम्म पनि पुगेको थियो र उनको कहीँ न कहीँ महत्त्वपूर्ण भूमिका रहेको थियो। नेपाली क्रिकेट र नेपाली खेलाडीहरूलाई राम्रोसँग उनले पनि बुझेका छन् र डेभ वाटमोरले पनि पहिला आएर नेपाली क्रिकेट टिमको प्रशिक्षक सम्हालिसकेको भएका कारणले गर्दा उनलाई पनि राम्रोसँग थाहा छ भने अब भारतका वासिम जाफर र वेस्ट इन्डिजका शिवनारायण चन्द्रपलले नेपाली क्रिकेटलाई कतिको नजिकबाट निहालेका छन्, बुझेका छन्, नेपाली क्रिकेट खेलाडीहरूलाई कसरी हेरेका छन् भन्ने कुरामा चाहिँ भर पर्ने हुन्छ। यो कुराहरूलाई पनि त हेर्ने छ नि त नेपाल क्रिकेट संघ क्यानले। उनीहरूको शानदार रेकर्ड र स्ट्याटसको बारेमा त हेर्ने नै छ, ब्याकग्राउन्ड पृष्ठभूमि जे पनि छ होइन, त्यो त हेर्ने नै छ र त्यसमा चाहिँ शानदार यिनीहरू नै रहेका छन्। र सबैभन्दा मलाई बेस्ट अप्सन त अब डेभ वाटमोरलाई धेरै जनाले नकारी पनि रहनु भएको छ। पछिल्लो समयमा डेभ वाटमोर हुँदैन, बिचैमा छोडेर जान्छन्, त्यति राम्रो उनको पर्फर्मेन्स अरू टिमहरूले गर्दाखेरि आइरहेको छैन भन्ने कुराहरू पनि गरिरहेका छन्। अब ब्राड हजको बारेमा कुराकानी गर्नुपर्दा चाहिँ विश्वविजेता टिम अस्ट्रेलिया रहेको छ क्रिकेटमा। अस्ट्रेलियाले विश्वकप जित्दाखेरि उनी टिमका सदस्य समेत रहेका छन् र त्यस्तै गरी उनले इन्डियन प्रिमियर लिग आइपिएलमा कोलकाता नाइट राइडर्स, बिग ब्यास लिगमा मेलबर्न रेनेगेड्स, आइपिएलमा राजस्थान रोयल्स र बिग ब्यास लिगमा एडिलेड स्ट्राइकर्स जस्ता टोलीहरूमा उल्लेखनीय योगदान गर्दै विश्वभरका विभिन्न T20 लिगहरूमा खेलेका छन् र उनी आइपिएलमा गुजरात लायन्सको प्रशिक्षक समेत बनेको अनुभव रहेको छ भने उनको अनुकूलता शक्तिले उनलाई यो टोलीहरूको लागि बहुमूल्य सम्पत्ति बनाएको थियो र ब्राड हजलाई सबैभन्दा प्रतिभाशाली क्रिकेटर भनेर पनि चिनिने गरिन्थ्यो र नेपाल प्रिमियर लिग एनपिएलमा चाहिँ उनी मेन्टरको भूमिकामा सुदूरपश्चिम रोयल्समा आबद्ध पनि भएका थिए र उनको त्यो ब्रिलियन्ट खुबीका अनुसार सुदूरपश्चिम रोयल्स फाइनलसम्म पनि पुग्न सफल भएको थियो। यो रहेको छ ब्राड हजको बारेमा भन्नुपर्दा र डेभ वाटमोरको बारेमा त अब तपाईँलाई थाहा नै छ। नेपाली राष्ट्रिय टिम योभन्दा अगाडि सम्हालिसकेका छन्। उनले अस्ति शुक्रबार क्यानमा गएर अन्तर्वार्ता दिएको भन्ने पनि खबर आएको थियो दर्शक महानुभावहरू। र यसको बारेमा भने क्यानले केही अफिसियल अनाउन्समेन्ट चाहिँ गरेको छैन। उनी अहिले नेपालमै छन्, अलिकति केही समय अझ उनले नेपालमा बस्नको लागि थप गरेको भन्ने खबर पनि आइरहेको छ भने वाटमोर यसअघि 2077 सालमा नेपाली टिमको मुख्य प्रशिक्षक नियुक्त भएका थिए। उनको कार्यकाल छोटो तर सुखद भने बनेको थियो है। नेपाली टिमको ब्याटिङ शैली परिवर्तन गर्नमा वाटमोरको भूमिका पनि उल्लेख्य देखिन्छ। कुशल भुर्तेल र आसिफ शेखको ओपनिङ जोडी उनकै कार्यकालमा स्थापित भएको थियो र शानदार पनि बन्यो। 70 वर्षको भइसकेका छन् उनी र हाई प्रोफाइल प्रशिक्षक समेत रहेका छन्, जसले 1996मा श्रीलङ्कालाई एक दिवसीय विश्वकपको उपाधि दिलाएका थिए भने नेपाल आउनु अघि उनले पाकिस्तान, जिम्बाब्वे, सिंगापुर र बंगलादेशका राष्ट्रिय टिमलाई प्रशिक्षण पनि गराइसकेका छन् भने साथै इन्डियन प्रिमियर लिग आइपिएलमा दुईवटा सिजन उनले कोलकाता नाइट राइडर्सलाई प्रशिक्षण गराएका थिए भने पछिल्लो समय उनी विभिन्न देशका फ्रेन्चाइजी टिमहरूमा प्रशिक्षणमा आबद्ध रहिरहेका छन् र उल्लेख्य राम्रो प्रदर्शन गराउन सफल पनि भइरहेका छन्। क्यानले वाटमोरसँग एक वर्षको सम्झौता गरे पनि उनले 8 महिनामै राजीनामा दिएका थिए। योभन्दा अगाडि अब कोरोनाको बेलामा परिवारसँग लामो समयसँग टाढिँदा आफूलाई कठिन भएको भन्दै उनले इमेलबाट राजीनामा पठाएर नेपाली क्रिकेटबाट बिदा भएका थिए। अब फेरि पनि वाटमोर नेपाली क्रिकेटमा आउन चाहिरहेका छन्। यदि वाटमोर नै प्रशिक्षकमा नियुक्त भयो भने उनले नेपाली टिम र खेलाडीहरूलाई बुझ्न धेरै समय भने खर्चिनु पर्ने छैन, यो एडभान्टेज हुनेछ भने उनको कार्यकालमा प्रायः जसो अहिलेकै खेलाडीहरू रहेका थिए, त्यो कारणले गर्दाखेरि पनि खेलाडीहरूसँग नजिकिन पनि वाटमोरलाई त्यति टाइम भने लाग्ने छैन। यिनै हुन् दुवैजना प्रतिस्पर्धामा छन् ब्राड हज र वाटमोर। अब यी दुवैजना मध्येबाट एकजना अवश्य पनि हुनेछन् र रेसमा चाहिँ वासिम जाफर र वेस्ट इन्डिजका शिवनारायण चन्द्रपल पनि रहेका छन्। दर्शक महानुभावहरू, यी चारजना मध्ये कुन प्रशिक्षकलाई तपाईँले अघिल्लो नेपाली क्रिकेट टिमको मुख्य प्रशिक्षकमा देख्न चाहनुहुन्छ तलको कमेन्ट बक्समा लेखिदिनु होला। स्ट्याटस हेर्दा सबैजना उत्कृष्ट रहेका छन् र हाई प्रोफाइल प्रशिक्षक हुन जानेछन् टेस्ट नेसन राष्ट्रहरूबाट, त्यो पनि विश्वविजेता राष्ट्रहरू रहेका छन् र यी देशहरूबाट नेपाली टिमको प्रशिक्षक बन्नको लागि तछाड मछाड भइरहेको छ र अब नेपाल क्रिकेट संघ क्यानको हातमा सबै कुराहरू रहेको छ। नेपाल क्रिकेट संघ क्यानले कुन प्रशिक्षकलाई छान्नेछ त्यो भने हेर्न बाँकी रहेको छ। केही दिनमा मात्रै अनाउन्स हुनेवाला छ। यो बारेमा पनि मैले थप अपडेट अर्को भिडियोमा लिएर आउनेछु। तपाईँलाई के लाग्छ यसबारेमा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। शिवनारायण चन्द्रपल, डेभ वाटमोर, ब्राड हज र त्यस्तै गरी वासिम जफर मध्ये तपाईँले नेपाली क्रिकेट टिमको मुख्य प्रशिक्षकको भूमिकामा कसलाई देख्न चाहनुहुन्छ त्यो बारेमा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, भिडियोलाई एक लाइक पनि गरिदिनु होला। भेट्नेछौँ अर्को अपडेटमा, अहिलेलाई भने छुट्छौँ। जय नेपाल, जय नेपाली क्रिकेट।